आज चाहिँ हामीहरूले इक्जाम्पलहरू गर्नेछौँ। यो पहिलो च्याप्टरको इक्जाम्पलहरू, जस्तै हाम्रो इक्जाम्पल नम्बर 1 लिऊँ। जस्तै 36 डिग्री छ, यसलाई चाहिँ हामीहरूले लानुपर्नेछ इन्टु ग्रेडमा। 1 डिग्री is equals to कति हुन्छ त हामीहरूको 10/9 ग्रेड। त्यसै गरी therefore 36 degree is equals to 10/9 into 36 grade। यो भनेको हामीहरूको कति भयो? 9 1 जा 9, 9 4 जा 36, 10 4 जा 40 ग्रेड। त्यसै गरी दोस्रो इक्जाम्पल हेरौँ। दोस्रो इक्जाम्पलमा लियौँ हामी 27 degree 30 minutes, 30 minutes। यसमा हामीहरूले डिग्रीलाई ग्रेडमा लान त हामीहरूलाई गाह्रो भएन, यतिमै भइहाल्यो। तर हामी यो मिनेटलाई छ नि, यसलाई हामी डाइरेक्टली ग्रेडमा लान सक्दैनौँ, किनकि हामीहरूको रिलेसनमा के छ भन्दाखेरि रिलेसनमा हामीहरूको ग्रेडलाई डिग्रीमा लाने, ग्रेडलाई डिग्रीमा लाने छ, ग्रेडलाई डिग्रीमा लाने छ, तर मिनेटलाई ग्रेडमा लाने डाइरेक्टली छैन हामीहरूको। त्यही भएर हामी पहिला मिनेटलाई के गर्छौँ, डिग्रीमा लान्छौँ, त्यसपछि त्यो डिग्रीलाई चाहिँ ग्रेडमा लान्छौँ। सो त्यही भएर चाहिँ हामीहरू के गर्छौँ भन्दाखेरि पहिला 30 मिनेटलाई चाहिँ डिग्रीमा लगाउँ। 30 मिनेटलाई डिग्रीमा लानु पऱ्यो भने कस्तो हुन्छ भन्दा कति हुन्छ होला त भन्दाखेरि हामीहरूको जस्तै 1 डिग्री भनेको कति थियो? 1 डिग्री भनेको 60 मिनेट थियो। अब हामीहरूको 30 मिनेट भनेको कति हुने भयो त? 30 मिनेट भनेको 30 by 60 degree, 30 by 1 degree भनेको कति हाम्रो 60 मिनेट थियो। 60 मिनेट थियो भनेपछि 30 मिनेट भनेको हामीहरू कति हो? 30 बाई 60 डिग्री हुने भयो। यो भनेको कति भयो? 1/2 डिग्री। अब 27 डिग्री 30 मिनेट्सलाई केमा लानु छ हामीलाई? ग्रेडमा। भनेपछि 27 degree plus 1/2 degree, यो भनेको हामीहरूको कति भयो त एड गर्दा? अब दुवै डिग्री डिग्रीमा छ, हामीहरूले डिग्री डिग्रीमा हुँदा चाहिँ एड गर्न सक्छौँ। अघि हामीहरूको एउटा डिग्रीमा थियो, एउटा मिनेटमा थियो। हामीहरू यस्तो डिफ्रेन्ट युनिट हुँदा जस्तै यो भनेको त हामीहरूको कस्तो भयो भन्दाखेरि डिग्री र युनिटलाई जोड्न मिल्दैन, डिग्री र मिनेटलाई जोड्न मिलेन। अब हामीहरूको यो चाहिँ कस्तो भने दुवै डिग्री डिग्रीमा छन्, मतलब यो बाख्रा बाख्रा भने जस्तो भयो क्या, एउटा बाख्रा एउटा बाख्रा एउटा बाख्रा प्लस एउटा बाख्रा कति हुन्छ? दुईवटा बाख्रा हुन्छ। अब एउटा बाख्रा प्लस एउटा भैँसी कति हुन्छ भन्न मिल्दैन नि, त्यस्तै हो क्या यो। डिग्री डिग्री जोड्दा अब हामीहरूको डिग्री डिग्री चाहिँ के भयो, जोड्न मिल्ने खाले भयो, एउटै युनिट भयो, युनिट हामीहरूको डिग्रीमा भयो दुवैको, त्यही भएर अब हामी यसलाई के गर्छौँ, जोड्न सक्छौँ। त्यही बेला यसलाई जोड्दा चाहिँ कति हुन्छ भन्दाखेरि 27 एलसिएम लिने, एलसिएम लिँदा चाहिँ 27 इन्टु 2 भयो, प्लस 1/2 युनिट डिग्री भयो। यो भनेको चाहिँ हामीहरूको 27 इन्टु 2 भनेको चाहिँ 54 प्लस 1/2, यो भनेको भयो हाम्रो डिग्री, यो भनेको चाहिँ 55/2 डिग्री। अब यो त हामीहरूको डिग्रीमा गयो। 27 डिग्री 30 मिनट भनेको कति रहेछ त? 55/2 डिग्री रहेछ। अब डिग्रीलाई केमा लानु छ हामीलाई? ग्रेडमा लानु छ। ग्रेडमा लानु त हामीहरूलाई प्रब्लमै भएन, किनकि हामीहरूले अघि जस्तै यहाँ 36 डिग्रीलाई माथि यहाँ इक्जाम्पल नम्बरमा 36 डिग्रीलाई जसरी ग्रेडमा लगेका थियौँ, यो त इजी भइहाल्यो अब हामीहरूको लागि। जस्तै 55/2 इन्टु 10/9 के भयो ग्रेड is equals to अब यो 2 1 जा 2, 2 5 जा 10। अब हामीहरूले दुईटाको मल्टिप्लाई गरौँ, 55 इन्टु 5 बाई 9, यो के ग्रेड। जहिले पनि गर्दाखेरि एकैचोटि बाठो भएर दुईटालाई मल्टिप्लाई गरेर एक दुई स्टेपमै सिद्ध्याउने कोसिस नगर्नु होला, किन भन्दाखेरि अलिकति लामो अलिकति इजी, तपाईहरुलाई पनि अलि लामो गर्दा चाहिँ कन्फ्युज भइँदैन र सजिलैसँग सल्भ गर्न सकिन्छ। त्यही भएर एक एक स्टेप हरेक स्टेपलाई सल्भ गर्ने कोसिस गर्नु होला। फर्स्टमा पछि एकदमै कन्फिडेन्ट भइयो भने पछि गर्न सकिन्छ, तर पहिला नै एकैचोटि मल्टिप्लाई गर्ने, एकै स्टेपमा पुरै सल्भ गर्न खोज्ने त्यस्तो चाहिँ नगर्नु होला। यसरी काट्दै हरेक स्टेपमा यसरी काट्दै कतिले कतिलाई काट्दा के हुन्छ यसरी गर्दै जानु होला, मिस्टेक कम हुने चान्सेस धेरै हुन्छ। यसरी 25 5 जा 25 को 5, अब यो मल्टिप्लाई गर्दा कति हुन्छ त 5 5 जा 5, 25 को 5, यहाँ क्यारी गयो 2, 5 जा 25 27, 275 बाई 9 ग्रेड। यो भयो हामीहरूको इक्जाम्पल। यो इक्जाम्पलमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि ग्रेडमा लग्यौँ। हामीहरूलाई क्वेसन ग्रेडमा लग भनेर इन्टु कुनै पनि क्वेसन दिएर हामीहरूलाई के भनेको थियो ग्रेडमा लग भनेर हामीले ग्रेडमा लग्यौँ। अब हामी अर्को हेर्नेछौँ। हामीहरूलाई क्वेसन दिएको छ, जस्तै इक्जाम्पल नम्बर 3 भयो, यसलाई चाहिँ हामीहरूलाई इक्जाम्पल दिएको छ 80 ग्रेड। यसलाई के भन्छ भन्दाखेरि हामीलाई डिग्रीमा लग भन्छ, इन्टु डिग्री। यसलाई डिग्रीमा लग्दा के हुने भयो त हामीहरूको 100 ग्रेड भनेको के थियो 90 डिग्री, यानि कि 1 राइट एङ्गल थियो, राइट एङ्गल थियो इन्टु डिग्री। इन्टु डिग्री भन्नाले यो इन्टु डिग्री लग भन्नाले यो के भन्न खोजेको भन्दाखेरि डिग्री भनेको हाम्रो के को युनिट हो त, डिग्री भनेको के को युनिट हो त सेक्साजेसिमल GESIML, यानि कि इङ्ग्लिस मेजरको हो, इङ्ग्लिस मेजरको युनिट हो। यसले भन्न खोजेको चाहिँ हामीहरूलाई सेक्साजेसिमल मेजरमा लग यो दिएको ग्रेडलाई चाहिँ त्यसमा चाहिँ लग भन्न खोजेको हामीहरूलाई। यो सेन्टेसिमल ग्रेड भनेको के हो त सेन्टेसिमल मेजरको युनिट हो। सेन्टेसिमल मेजरको युनिटलाई हामीले केमा लाग्नु पर्यो सेक्साजेसिमल मेजरमा लानु पर्यो। यो इन्टु डिग्री भनेको हाम्रो सेक्साजेसिमलको मेजर हो, त्यही भएर हामीले केमा लानु पर्यो यसलाई डिग्रीमा लानु पर्यो। 100 ग्रेड भनेको 90 डिग्री, 90 डिग्री भनेको 1 राइट एङ्गल। जस्ट अब 1 ग्रेड भनेको कति भयो त 90 बाई 100 डिग्री। अब 80 डिग्री भने 80 ग्रेड भनेको देयरफोर 80 ग्रेड भनेको चाहिँ कति भयो त 80 इन्टु 90 बाई 100 डिग्री। यो र यो काट्यो, यो र यो काट्यो, 8 9 चाहिँ कति हुन्छ त 72 डिग्री रहेछ। यो त भयो हामीहरूको इजी इक्जाम्पल भयो। यो त हामीहरूको केही हामीहरूलाई यहाँ धेरै कुराहरू केही कन्भर्टै गर्नु परेन, यो त सिधै यो रिलेसन थाहा हुने बित्तिकै यो, अनि अझ इजीको लागि अझ योभन्दा पनि एक स्टेप पहिला पहिला चाहिँ यसरी नै गर्नु होला, फर्स्ट फर्स्टमा गर्दा चाहिँ यसरी नै प्र्याक्टिस गर्नु होला, पछि बिस्तारै गर्दै जाँदा पछि सिधै यो लेखेर यो चाहिँ लेख्नु होला, यो चाहिँ लेख्नु होला। यसले गर्दा चाहिँ चेक गर्ने टिचरलाई पनि थाहा हुन्छ कि ए यसलाई थाहा रहेछ, रिलेसन थाहा रहेछ भन्ने हुन्छ। र तपाईहरुलाई यो रिलेसन यदि तलपट्टि क्यालकुलेसन रङ भयो भने पनि यो रिलेसनले मात्र पनि तपाईलाई एउटा मार्क्स दिने, टिचरलाई पनि एउटा मार्क्स दिने आधार हुन्छ। यो रिलेसन थाहा छ, यो मेन इम्पोर्टेन्ट भनेको चाहिँ यो रिलेसन हो, एकदमै महत्त्वपूर्ण भनेको चाहिँ यो रिलेसन नै हो। त्यही भएर यो रिलेसन पनि लेख्ने गर्नु होला तपाईहरुले। त्यही भएर अब हामीहरूको दोस्रो इक्जाम्पल गरौँ। यसै गरी यो दोस्रो इक्जाम्पल यो सेक्साजेसिमल मेजरमा लाने, डिग्री मेजरमा लाने चाहिँ अर्को इक्जाम्पल गरौँ। जस्तै अघिको जस्तै गरेर अब अलि फरक इक्जाम्पल लगाऊँ, 60 मिनट। अब अघि हामीले जसरी गरेका थियौँ, अघि के गरेका थियौँ भन्दाखेरि जस्तै त्यो माथि गर्दा हामीहरूले मिनटलाई चाहिँ सिधै ग्रेडमा लान सकेका थिएनौँ, यहाँ पनि त्यस्तै छ। अब हामीहरूले 40 ग्रेडलाई त डिग्रीमा लान सक्छौँ, यहाँ माथि गऱ्यौँ यस्तै गरेर गर्दा आउँछ, तर 60 मिनटलाई चाहिँ कसरी लाने त? अब 60 मिनटलाई लाँदा चाहिँ 100 100 मिनट भनेको चाहिँ के हो हाम्रो 1 ग्रेड हो, 1 ग्रेड हो। यो चाहिँ हामीहरूको के अरे सेक्स यो उसले यो सेकेन्ड मेजरले भन्छ, फ्रेन्च मेजरले भन्छ हामीहरूलाई यो चाहिँ। अनि जस्तै अब हामीहरूको भयो 60 मिनट हैन, 60 मिनट भनेको 100 मिनट भनेको 1 ग्रेड भयो, 1 मिनट भनेको कति भयो त 1/100 के भयो ग्रेड। त्यस्तै गरी 60 मिनट लेख्दा चाहिँ अब कसरी लेख्नु त 60 बाई 100 ग्रेड, यो र यो काटियो, 2 3 जा 6, 2 5 जा 10, 3 by 3 by 5 grade, 2 3 जा 6, 2 5 जा 10 भयो हैन। अब यो हामीहरूको ग्रेडमा गइसक्यो। अब ग्रेडमा गइसक्यो भने त हामीहरूलाई सजिलो भइहाल्यो। 40 ग्रेड 60 मिनट भनेको कति रहेछ त हामीहरूको 40 grade plus 3 by 5 grade, यो भनेको हामीहरूको कति भयो भन्दा 40 एलसिएम लगेर गर्ने हो, into 5 plus 3 divided by 5 grade, 5 4 जा 20 plus 3 by 5 grade, यो भन्छ हाम्रो 203 by 5 grade। अनि यो भनेको चाहिँ यो भनेको हामीहरूको भयो 40.40.6 ग्रेड हुन्छ। यो भनेको हामीहरूको 40.6 ग्रेड हुन्छ। अब ग्रेडलाई डिग्रीमा लानु पर्यो भने कसरी लाने त? अब हामीहरूको के थियो भन्दा 90 degree 1 right angle is equals to के थियो 100 ग्रेड थियो। अब हामीहरूको के छ ग्रेडमा छ, हामीहरूलाई केमा लानु छ डिग्रीमा लानु छ। 1 ग्रेड भनेको कति भयो त 90 by 100, 90 by 100 degree, यो र यो काटियो 9 by 10 degree. अब जस्तै 40.6 into 9 by 10 यो केमा गयो अब डिग्रीमा। यो क्यालकुलेट गर्दा आउँछ हामीहरूको यहाँ 10 ले डिभाइड गर्दा हामीहरूको यो पोइन्ट छ नि, पोइन्टले डिभाइड गर्दा यो पोइन्ट जहिले नि अगाडि आउँछ, डिभाइड गर्दा मल्टिप्लाई गर्दा पोइन्ट पछाडि जान्छ र डिभाइड गर्दा पोइन्ट अगाडि आउँछ। यो एउटा ट्रिक भनौँ कि यो एउटा आइडिया, तपाईहरुले डिभाइड गर्दा चाहिँ यस्तो 10 100 को टर्ममा भयो भने चाहिँ यसरी गर्न सकिन्छ। जस्तै 40.6 इन्टु 10 भयो भने हामीले यसलाई यदि हामीलाई थाहा भएन भने पनि यसलाई यो पोइन्टलाई चाहिँ यसरी पछाडि लाग्न सकिन्छ। यो हुन्छ हामीहरूको 406। अनि त्यसै गरी 40.6 लाई डिभाइड बाई 10 गऱ्यो भने चाहिँ यो हुन्छ हामीहरूको 4.06। त्यसै गरी यहाँ छ हामीहरूको 4.06 इन्टु 9 भनेको चाहिँ हामीहरूको हुन्छ 36.54 डिग्री। यो कसरी भन्दाखेरि 9 4 जा 36 अनि यो 9 6 जा चाहिँ 54। यो हामीहरूको यो जेरोलाई चाहिँ 9 4 जा 36 हुँदा चाहिँ यहाँ म्यानेज गर्छ पोइन्ट चाहिँ एउटा म्यानेज। यो पोइन्ट चाहिँ हामीहरूको दुईटा अङ्कभन्दा अगाडि छ, त्यही भएर पोइन्ट हामीले यहाँ 36.54 डिग्री। यसै गरी अब हामी एउटा अर्को इक्जाम्पल पनि गरौँ, अलिकति डिफ्रेन्ट इक्जाम्पल। जस्तै हामीहरूको एउटा इक्जाम्पल के भन्छ भन्दाखेरि show or express 154800 seconds into डिग्रीमा लग भन्छ, into DEGRE degree, change it into, take it into degree भन्छ हैन। अनि डिग्रीमा लाँदा चाहिँ इन्टु डिग्री भन्छ। डिग्री भनेको चाहिँ हामीहरूको के हो? फर्स्ट यानि कि इङ्ग्लिस मेजर सिस्टम भयो। अब सेकेन्ड्सलाई केमा लानु छ हामीहरूलाई? डिग्रीमा लानु छ। 1 डिग्री भनेको हामीहरूको कति हो त? 1 डिग्री भनेको यो चाहिँ इङ्ग्लिस मेजरले भन्छ। इङ्ग्लिस मेजर सिस्टममा हामीले फर्स्टमा पढेका थियौँ। 1 डिग्री भनेको के हुन्छ त? 60 मिनट हुन्छ। 1 डिग्री भनेको कति हुन्छ त? 60 मिनट्स। अब 60 मिनट्स हुन्छ। अब 60 मिनट भनेको चाहिँ कति हो त? 60 मिनटलाई पनि अझै 61 मिनट भनेको कति हुन्छ? 60 सेकेन्ड हुन्छ। अब हामीहरूले यसलाई सेकेन्डमा लानु पर्यो भने चाहिँ कति हुने भयो? 60 इन्टु 60 गर्दा चाहिँ के भयो हामीहरूको यो सेकेन्डमा गयो, सेकेन्ड्समा गयो। त्यसै गरी के भयो त हामीहरूको 1 डिग्री भनेको चाहिँ कति रहेछ? 3 3 36, दुईटा 0 सेकेन्ड्स, यति सेकेन्ड्स हुने रहेछ। 1 डिग्री भनेको चाहिँ यति सेकेन्ड्स हुने रहेछ। अब यति सेकेन्ड्स हुने रहेछ। अब हाम्रो चाहिँ के छ भन्दाखेरि क्वेसन सेकेन्डमा छ, डिग्रीमा लानु छ भनेपछि हामीहरूलाई अलिकति यसलाई रिभर्स गरिदिउँ। 3600 seconds is equals to 1 degree, 1 second is equals to 1 by 3600 के त डिग्री हैन। यस्तो भयो भने अब यसपछि के हुन्छ भन्दाखेरि देयरफोर हामीहरूसँग के छ त 154800 सेकेन्ड्स। अब यसलाई डिग्रीमा लाँदा चाहिँ कति हुने भयो? 154800 divided by 3600 से जेरो जेरो के भयो? डिग्री भयो। यो दुईटा जेरो काटियो, दुईटा जेरो काटियो, 1548 divided by 36 degree होइन त। यो चाहिँ हामीहरूको डिभाइड गर्दा चाहिँ आउँछ 3672। यो चाहिँ आउँछ हामीहरूको 3672 भने चाहिँ 154, 72 54 43 डिग्री आउँछ। यसै गरी हामी अर्को इक्जाम्पल गरौँ कि एउटा गरौँ, हामीहरूले सायद रेडियनको गरेको छैन इक्जाम्पल, त्यही भएर हामी रेडियनको गरौँ। जस्तै हामीहरूलाई दिएको छ एउटा इक्जाम्पल 60 डिग्री, के भन्छ भन्दाखेरि change it into 60 degree into 60 degree into radian मेजरमा change गर भन्छ, मेजर गर भन्छ हैन। 1 degree is equals to pi by 180 degree radian, यानि कि यति हुन्छ। यो भनेको चाहिँ के भन्दाखेरि त्यही अघिको रिलेसन अलि मैले यो अलि उ गरेछु, अलि एक स्टेप अगाडि नै लेखेछु। 180 डिग्री भनेको हामीले के भनेका थियौँ? पाई रेडियन, के अरे डिग्री र रेडियनको रिलेसन चाहिँ के थियो? पाई रेडियन भनेको चाहिँ 180 डिग्री थियो। त्यसै गरी 180 डिग्री भनेको चाहिँ कति हुने भयो त? Pi by 180 radian. अब हामीहरूलाई डिग्रीलाई चाहिँ केमा लानु छ? रेडियनमा लानु छ। 60 degree is equals to pi by 180 into 60 radian. यो र यो काट्यो, 6 1 6, 6 3 18, pi by 3 radian. त्यसै गरी नेक्स्ट इक्जाम्पल छ, अर्को इक्जाम्पल लियौँ हामीहरूको। यो भयो डिग्रीलाई हामीले केमा लग्यौँ? रेडियनमा लग्यौँ। अब हामी अर्को इक्जाम्पलमा गर्छौँ ग्रेडलाई, 75 ग्रेडलाई केमा लान्छौँ? रेडियनमा लान्छौँ। हामीहरूले के पढाएको थियौँ भन्दाखेरि 200, हामीहरूको के थियो भन्दाखेरि रिलेसन के थियो भन्दाखेरि 100 grade is equals to 90 degree थियो। अनि हामीले के भनेका थियौँ भन्दाखेरि 200 grade is equals to 180 degree भनेका थियौँ। अनि त्यसै गरी 180 डिग्री भनेको चाहिँ के भनेका थियौँ? पाई रेडियन भनेका थियौँ, होइन त? अनि हामीहरूले यस्तो भनेका थियौँ भनेपछि पाई रेडियन भनेका थियौँ। अब हामीहरूको यो र यो के भयो त? सेम। अब हामीले यो र यो, यो र यो इक्वल्स टु छ, यहाँ पनि इक्वल्स टु छ, यो र यो के छ? सेम छ। अब हामीले के लेख्न सक्छौँ? Pi radian is equals to 200 grade. 1 grade is equals to pi by 200 radian. 1 grade is equals to pi by 200 radian. 75 grade भनेको therefore 75 grade भनेको कति हुने भयो त हामीहरूको? 75 into pi by 200 के त रेडियन। यो भनेको हामीहरूको हुने भयो 25 3 जा 25 8 जा 3 पाई बाई 8 रेडियन। जस्तै अब हामी अर्को इक्जाम्पल गरौँ। अर्को इक्जाम्पल छौँ अलि हामी अब एउटै इक्जाम्पललाई चाहिँ जस्तै हामीहरूलाई के भन्छ भन्दाखेरि जस्तै एउटा इक्जाम्पल लिऊँ, 2 पाई बाई 5 रेडियनलाई चाहिँ के भन्छ भन्दाखेरि change it into degree as and degree and grade भन्छ। डिग्री भन्ने बित्तिकै हामीहरूको के भयो, यो इङ्ग्लिस मेजर गयो, इङ्ग्लिस मेजरमा चेन्ज गर भनेको हो। र ग्रेड भन्ने बित्तिकै यो के हो, फ्रेन्च मेजरमा चेन्ज गर भनेको। अर्को चाहिँ हामीहरूको रेडियनमा क्वेसन हामीलाई दिएको छ, रेडियनमा क्वेसन दिएको छ, इङ्ग्लिस मेजर र फ्रेन्च मेजरमा चाहिँ हामीलाई के भन्छ, चेन्ज गर भन्छ। अब हामीहरूको यो भयो, यो कुरा त भयो हैन। अब जस्तै 1 डिग्री कस्तो pi 180 degree is equals to pi radian. पहिला हामी के गरौँ, रेडियनलाई डिग्रीमा लगाऊँ। पहिला चाहिँ हाम्रो के भयो, डिग्रीमा भयो, इन्टु डिग्रीवाला क्वेसन भयो। हामीहरूको यहाँ के छ भन्दाखेरि दुईटा क्वेसन छ, हामीहरूलाई यो एउटै क्वेसनमा दुईटा क्वेसन दिएको छ हैन। अनि त्यसै गरी pi radian is equals to pi radian is equals to 180 degree. 1 radian is equals to 180 by pi degree. अब हामीहरूको के छ, 2 pi by 5 radian is equals to 2 pi by 5 into 180 by pi degree. Pi pi काटियो, 5 1 जा 5, 5 3 जा 15, 35 6 जा 30 is equals to 36 into 2, जस्तै 2 into 36 degree is equals to 72 degree भयो। यसैमा अर्को क्वेसन हामीहरूको अब केमा लानु छ त, इन्टु ग्रेडमा। यो चाहिँ एउटा क्वेसन भयो, यो अर्को क्वेसन भयो। हामीहरूको के थियो भन्दाखेरि pi radian is equals to 200 grade, 200 grade थियो। जी माथिपट्टि टाउकोमा लेख्ने हो, 2 pi radian is equals to 5।
म स्टेप बाई स्टेप गर्छु, तपाईँहरूले पनि स्टेप बाई स्टेप गर्नु होला। यसरी अलिकति अगाडि नै धेरै बाटो भएर अगाडि नै नलेख्नु होला। त्यसै गरी 1 radian is equals to 200 by pi grade, अनि हामीहरूको रहेको छ हामीलाई चाहिँ 2 पाई बाई 5 रेडियनलाई चाहिँ केमा लानु छ, ग्रेडमा लानु छ। 2 pi by 5 into 200 by pi, pi pi cancel out भयो, ग्रेडमा लिँदा फाइभ फोर जा फाइभ फोर्टी जा two hundred, forty four two जा एट्टी, यानि कि यस्तो टू इन्टु फोर्टी ग्रेड यानि कि एट्टी ग्रेड भयो। यो चाहिँ यस्तो भयो। अब हामीहरूको तपाईँहरूले यसरी इक्जाम्पलहरू सल्भ गर्दै जानु होला, क्वेसनहरू त्यति गाह्रो चाहिँ छैन, सजिलो नै छ जस्तो लाग्छ मलाई। अब यसै गरी हामी यसलाई चाहिँ आजलाई चाहिँ हाम्रो यति नै भयो, प्र्याक्टिसहरू गर्दै गर्नुहोला।